नमस्कार, म दिनेश दुवाडी, सुरक्षित आप्रवासन सामी कार्यक्रमको जिल्ला कार्यक्रम संयोजक। अन्तर्राष्ट्रिय स्तरमा प्रत्येक वर्ष 18 डिसेम्बरका दिन चाहिँ हामीले अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइन्छ र यसै सन्दर्भमा नीलकण्ठ नगरपालिकाले पनि यो दिवस वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि यो दिवस मनाउँदै आइरहेको छ। र यो वर्ष चाहिँ तय भएको नारा अनुसार श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने मूल नाराका साथ नीलकण्ठ नगरपालिकाले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि सूचना तथा परामर्श, न्यायमा सहजीकरण, मनोपरामर्श, वित्तीय साक्षरता, सिप विकासका तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा हामीले वैदेशिक रोजगारीमा जाँदा ध्यान दिनुपर्ने कुराहरू र यदि ध्यान दिएन भने समस्यामा पर्ने कुराहरूलाई चाहिँ यसलाई पुष्टि गर्नको लागि अथवा त्यसलाई प्रमाणित गर्नको लागि चाहिँ यही मिति 2082 साल पौषको महिना 3 गते बिहिबारका दिन बीच बजारमा हामीले सडक नाटक आयोजना गर्दैछौँ। त्यसै गरी त्यो सडक नाटकमा चाहिँ विशेष गरेर एउटा नेपाली वैदेशिक रोजगारमा जाने कथाहरू र नेपालीहरू गइसके पछाडि त्यहाँ फँसेका अथवा समस्यामा परेका कुराहरूलाई उजागर गर्नको लागि पनि हामीले गरेका छौँ, त्यो कार्यक्रम राखेका छौँ। त्यसै गरेर हामीले नीलकण्ठ स्कुलमा +2 अध्ययन गरिरहनुभएका विद्यार्थीहरूलाई लक्षित गरेर कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। विदेशमा रहनुहुने मृत्यु भएका व्यक्तिहरूलाई दीप प्रज्वलन अथवा उहाँहरूको लागि चाहिँ सम्झनामा दीप प्रज्वलन कार्यक्रम पनि राखिरहेका छौँ। त्यसै गरेर हामीले एउटा अन्तर्संवाद कार्यक्रम सरकारवालाहरूसँग गर्ने पनि जमर्को गरिरहेका छौँ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि तपाईँ हामी सबैको जरुरी छ। हस्, धन्यवाद, नमस्कार।